सर्वप्रथम सम्पूर्ण व्यवसायी साथीहरू, कम्पनीका प्रतिनिधिहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। नमस्कार। आजको कार्यक्रमका प्रमुख अतिथि यसै संस्थाका संस्थापक अध्यक्ष तथा डाइनामिक हाम्रो अभिभावक लिडर सोनाम शेर्पाज्यू, त्यसै गरी नेपाल मदिरा व्यवसायी महासंघका पूर्व अध्यक्ष तथा चेम्बर अफ कमर्सका सदस्य राम श्रेष्ठज्यू, मदिरा व्यवसायी महासंघका पूर्व उपाध्यक्ष दुर्गालाल श्रेष्ठज्यू, काभ्रे जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्ष कुबेर सापकोटाज्यू, ललितपुर जिल्लाबाट हाम्रो निमन्त्रणलाई आमन्त्रण गर्न आउनुभएका हरिहर अधिकारीज्यू र उहाँका कार्य समितिका साथीहरू र भक्तपुर जिल्लाबाट आउनुभएका जीवन सुसाकी अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरूमा र मदिरा व्यवसाय सङ्घ काठमाडौँका पदाधिकारी साथीहरू, सदस्यहरू, फेवा टेक्नोलोजिस प्रोपाइटर र यहाँ उपस्थित पत्रकार मित्रहरू, व्यापारी साथीहरू सबैलाई आज यो हाम्रो काठमाडौँ जिल्लाको औपचारिक एप्स उद्घाटन विधिवत रूपमा हामीले आज यो उद्घाटन गरेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, आज हामी चाडबाडको बेलामा एउटा यो भर्खरै दसैँ पनि हामीले सिद्धाएका छौँ। तसर्थ अहिले तिहारको मुखैमा हामीले यो कार्यक्रम गरेका छौँ। आज उल्लेख्य रूपमा व्यवसायी साथीहरू यहाँ उपस्थित हुन सकेको छैन। मलाई थाहा छ उहाँको व्यस्तता र व्यवसायको सिजन यही समय भएको बेला उहाँ उपस्थित हुनुभएको सकेन। त्यसैको सेरोफेरोमा नै हामीले मदिरा व्यवसायी सङ्घ काठमाडौँ एउटा ठुलो जिल्ला र यहाँ वास्तवमा धेरै व्यवसायहरू र यहाँका धेरै व्यस्तताको बावजुद चाहिँ हामीले एउटा यो एप्स मार्फत चाहिँ छिटो छरितो तपाईँहरूले सदस्यहरूलाई एउटा सहजीकरण, सबै सान्दर्भिक टेक्नोलोजीयुक्त कामहरू गर्नको लागि चाहिँ हामी यहाँ उपस्थित भएर चाहिँ आज एप्स लन्च कार्यक्रम गर्दैछौँ। यस कार्यक्रमलाई सार्थक निमन्त्रणा हाम्रो स्वीकार गर्न आउनुभएका विभिन्न कम्पनीका प्रतिनिधिहरू, हाम्रो गोर्खा ब्रुवरीका नवीनजी हुनुहुन्छ, अर्ना ब्रुवरीका दिपेन्द्रजी हुनुहुन्छ र अन्य थाई एगोका साथीभाइहरू हुनुहुन्छ। उहाँहरू सबैलाई फेरि मैले अनुमोदन गर्न चाहेँ। र यो अहिले अघि नै धेरै कुराहरू आइसकेको छ। अघि हाम्रो नवीन सरले पनि भन्नुभयो, एउटा यो अहिलेको यो एआईको युग र अब हुँदा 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 बिआईसम्मको गइसकेको युगमा पनि अब हामीले चाहिँ यो खालको एउटा एप्सलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्नु जरुरी देखेर चाहिँ हामीले एउटा यो कार्यक्रम यो आज विधिवत रूपमा उद्घाटन गर्दैछौँ। आज बेलुकासम्म हामीले यो प्ले स्टोरमा हामी लाइभ गर्न सक्छौँ। बिस्तारै यो आइफोनहरूमा चाहिँ हामी यो बिस्तारै यसलाई चाहिँ केही इन्टिग्रेट गरेर चाहिँ हामी त्यहाँ राख्नेवाला छौँ। यो 3 वर्षको हाम्रो कन्ट्र्याक्ट छ। हाम्रो फेवा टेक्नोलोजिस भाइहरूसँग चाहिँ हाम्रो 3 वर्षको कन्ट्र्याक्टमा चाहिँ नि हामीले अझ छिटो छरितो हाम्रो सदस्यहरूलाई मात्र नभएर कम्पनीका हरेक कुराहरूदेखि लिएर हरेक स्किमदेखि लिएर सबै एउटा कम्पनीलाई पनि एउटा स्पेस दिएर अगाडि बढ्ने र एकदमै छिटो छरितो एउटा सर्वसुलभ तरिकाले अगाडि बढ्ने तरिकाले चाहिँ हामीले 3 वर्ष कन्ट्र्याक्ट गरेका छौँ। अहिले भर्खरै पनि महासङ्घका हाम्रो आजको प्रमुख अतिथिज्यूले भन्नुभयो, यो लुम्बिनी रूपन्देहीमा यो एउटा पहिला पनि एप्स लन्च भएको थियो, तर त्यसको एउटा निरन्तरता नभएर चाहिँ एउटा त्यो चाहिँ बिचैमा कोल्याप्स भएको छ भन्ने कुरा पनि आइसकेको छ। हामी मदिरा व्यवसाय सङ्घ काठमाडौँ चाहिँ यो एप्सलाई चाहिँ निरन्तरता दिने र यो हरेक जेनेरेसन टु जेनेरेसन चाहिँ अब यो एप्सबाट चल्नुपर्छ भन्ने कुरामा चाहिँ हामी मदिरा व्यवसाय सङ्घ काठमाडौँको एउटा सामूहिक निर्णय गरेर चाहिँ यो एप्स लाई चाहिँ हामीले यो आज यो विधिवत रूपमा उद्घाटन गरेको हौँ। यसमा हामी हाम्रो सदस्यहरूलाई, कम्पनीका साथीहरूलाई र आम उद्योगी साथीहरूलाई चाहिँ यो एप्स मार्फत तपाईँहरूलाई सहजीकरण गर्नको निमित्त चाहिँ हामी प्रतिबद्ध छौँ। हामी यो एप्सलाई चाहिँ निरन्तरता रूपमा सक्रिय रूपमा लागेर चाहिँ हामी अगाडि बढ्ने यो कार्यक्रम मार्फत तपाईँहरूलाई म प्रतिबद्ध गर्न चाहन्छु। साथै अहिले धेरै कुराहरू पनि आइसकेको छ। अब व्यवसायी, हामी सबै व्यवसायीहरू सबै व्यस्त छ। व्यस्तताको बावजुद पनि आज हाम्रो यो कार्यक्रमलाई यहाँ सभ्य र भव्य रूपमा सम्पन्न गर्न यहाँ जति पनि साथीभाइहरू आउनु भएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। छिमेकी जिल्लाबाट पनि साथीहरू आउनु भएको छ हाम्रो कार्यक्रमलाई सफल बनाउनको निम्ति। भर्खरै बिहान भर्खर हामीले यो चेम्बर अफ कमर्सका अध्यक्ष सन्तोष पाण्डे दाईलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। डिलर एसोसिएसनको राजकुमार दाईहरू, सुभाष दाईहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। सुभाष दाईको चाहिँ आफ्नै अब एउटा उहाँको पनि आज एउटा होलसेल मार्ट ओपनिङ रहेछ, सायद उहाँ त्यसैमा व्यस्त भएर चाहिँ उहाँ आउनु भएको रहेछ। सन्तोष दाईले चाहिँ हामीलाई कार्यक्रम सफलताको शुभकामना गर्नुभयो। उहाँको एउटा व्यक्तिगत दिदी चाहिँ अलि बिरामी हुनुहुन्छ भएर चाहिँ उहाँ चाहिँ आज कार्यक्रम आउन सकेन भन्नुभएको छ। उहाँ तर यो कार्यक्रम सफलताको शुभकामना भन्दै उहाँले म्यासेज छोड्नु भएको छ। त्यसैको लागि उहाँले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो व्यवसायी, हामी सबै व्यवसायी हो, जुन एउटा अहिले जुन देशको अवस्था ट्रान्जिसन फेजमा छ, पोलिटिकल चेन्जेसहरूदेखि लिएर सबै कुराहरू एउटा ट्रान्जिसन फेजमा भएको जस्तै हाम्रो बिजनेस पनि आज यो आर्थिक मन्दी पश्चात ट्रान्जिसन फेजमै जस्तो लाग्छ मलाई। हामी एउटा व्यवसायिक सङ्गठनले हामी इमान्दारीपूर्वक गर्नुपर्ने कुराहरू हामी अगाडि बढ्छौँ। हामी आफू सबै व्यवसाय गर्नुपर्ने कुराहरू पनि कतिपय कुराहरू बिग्रिया पनि हुनसक्छ, सुधारको सङ्केतमा पनि हामी जानु पर्यो। हामी व्यवसाय, हाम्रै कार्य समितिको साथीभाइहरूमा पनि व्यवसाय गरिरहेकै छ, त्यसमा पनि तलमाथि हुनसक्छ। त्यसमा हामी समन्वित भएर सबै पक्षबाट, डिलर पक्ष, उद्योगी पक्ष र सम्पूर्ण सदस्य पक्षमा हामी कसैलाई पनि असर नहुने गरी चाहिँ हामी आफ्नो इमान्दारीपूर्वक, मेरो व्यक्तिगत तर्फबाट हुनसक्छ कि अथवा कहीँबाट हुनसक्छ, त्यो हामी इमान्दारीपूर्वक हामी आफ्नो हिसाब किताबहरू मिलान गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र साथै अब आउने यो चाडबाडले साँच्चीकै यो एउटा देशलाई पनि एउटा राम्रो अहिले एउटा परिवर्तनको सङ्घारमा छ मुलुक, त्यसै परिवर्तनको सङ्घारमा पनि हामी व्यवसायी साथीहरूले पनि अहिले गोर्खा ब्रुवरीको लगभग लगभग 100% नाफामा हामी काम भइरहेछ। त्यस्तै गोर्खा ब्रुवरी लगायत अन्य प्रडक्टमा पनि हामी अलिकति त्यसरी नाफा खाने खालको सिस्टम भयो भने मलाई लाग्छ हामीले धेरै दुःख गर्नुपर्ने छैन। हामी व्यवसायमै छौँ, विगत 16-17 वर्षदेखि यही व्यवसायमा यही अनुहार लिएर हामी सञ्चालन गर्दै आएको व्यवसाय हो। केही तल उतार चढाव भएको छ, यो व्यवसायमा निरन्तरता छैन, कहिले तल कहिले माथि भएको छ। यो एउटा साइकल पनि रहेछ। तर यो भन्दैमा हामी आफ्नो इमान्दारिता, आफ्नो एउटा कर्मठ, आफ्नो एउटा सर्वपक्ष अब सबैलाई समेटेर लाने खालको चाहिँ हामी दुई पद हामी ब्याक हुनेवाला छैन। र यो आज मैले जुन यो अहिले हामीले यो एप्सको लन्च पनि किनभने जस्तै अहिले हाम्रो महासङ्घको अध्यक्षज्यूले भन्नुभयो, वास्तवमा मदिरा व्यवसाय काठमाडौँ एकदम ठुलो छ, ठुलो जिल्ला हो। यहाँ तपाईँको धेरै व्यवसायी साथीहरू छ, तर यति व्यस्त छ कि घरको आँगनको अगाडि कार्यक्रममा उहाँ उपस्थित हुन सक्दैन। त्यसैको लागि चाहिँ हामी यो एप्स अपलोड गरिरहेको हौँ। घरमै बसेर तपाईँको सम्पूर्ण रिन्यूदेखि लिएर तपाईँको आफ्नो व्यक्तिगत केही प्रब्लमहरूदेखि लिएर त्यसलाई इस्युलाई सल्भ गरेर चाहिँ यो चाहिँ अगाडि बढाएर लानुपर्छ, समय सान्दर्भिक गर्नुपर्छ भनेर चाहिँ हामी आजको यो कार्यक्रमको लागि हामी यो एप्स निर्माण गरेर आज तपाईँहरू समक्ष गर्दैछौँ। हेरौँ, तपाईँहरूले पनि यो युज गर्ने हो, युज नगरिकन कुनै पनि यो एप्स प्रयोगमा आउँदैन। जस्तो अहिले रामदाले पनि भन्नुभयो, हाम्रो अहिले भर्खर पनि नवीन सरले पनि देखाउनु भयो, अब नयाँ थालनी गर्नुभएको छ उहाँले गोर्खा ब्रुवरीबाट चाहिँ हिजो भर्खर मलाई म्यासेज गरेर तपाईँको मेल, तपाईँको फोटो सबै पठाइदिनु भयो। हामीले डिजिटलाइजेसन गरेर नयाँ अब तपाईँलाई एउटा एप्रिसिएसन दिनु पऱ्यो हाम्रो ब्रुवरीबाट भनेर एउटा नयाँ चिज, नयाँ पद्धति, नयाँ एउटा सिस्टम, नयाँ एउटा चाहिँ थालनी भएको छ। मर्निङ सोज the day भने जस्तै हामी कार्य समिति साथीहरूले यो कार्यक्रमलाई, यो एप्सलाई सहयोग गर्न धेरै सहयोग गरेको छ। मैले यसमा बधाई दिनैपर्छ। हाम्रो प्रेरित वर्ष हाम्रो यो एप्सको संयोजक चाहिँ हाम्रो उपाध्यक्ष विष्णु दाई अनि हाम्रो सुदन थापा मगर र हाम्रो किशोर बस्नेतजीलाई चाहिँ मैले यो जिम्मेवारी दिएको थियो। यो जुन एप्सको लागि चाहिँ यो टिम बनाएको थियो, त्यो अहिले पहिलो फेज चाहिँ हामीले पार गरेका छौँ। आगामी दिनमा अझ त्यसलाई थप विस्तृत गरेर, थप कन्टिन्युटी गरेर सदस्यलाई चाहिँ सर्वसुलभ तरिकाले चलाउने र एडमिन यो अहिले फेरि यो टेक्निकल पार्टहरू छ, त्यो एडमिन हामी एडमिनदेखि लिएर सबै कुराहरू कन्ट्रोल प्यानलहरू हुन्छन्, त्यसको लागि चाहिँ हामी सदस्यहरूलाई चाहिँ यो एप्स युज गरिदिनु हुन, यो एप्सबाट धेरैभन्दा धेरै तपाईँहरूले सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब साँच्चीकै भन्नुपर्दाखेरि आज विधिवत रूपमा यो कार्यक्रम अलिक ढिलो भएकै हो। हामीले 1 बजे चाहिँ परिकल्पना गरेर कार्यक्रम सुरु गर्ने भनेको थियो, तर वास्तवमा 2, 2:30 बजे मात्र चाहिँ हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु भएको छ। भर्खर पनि दाइले भन्नुभयो, म मुस्ताङदेखि वास्तवमा थकित भएर आउनु भएको छ। मलाई दाइले भनेको थियो, यो दाइ यो पहिलो कार्यक्रम हो हाम्रो मदिरा सङ्घ काठमाडौँको, तपाईँ जसरी पनि उपस्थित हुनुपर्छ, तपाईँको संस्थापक अध्यक्ष पनि हो, हाम्रो एउटा नयाँ नौलो कार्यक्रम छ, दाइ जसरी पनि आउनुपर्छ, उहाँले छोटाएर आउनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो काठमाडौँ जिल्लाको संस्थाको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको आशा, तपाईँको भरोसा, तपाईँको सल्लाहबाट नै हामी अगाडि बढ्ने हो। मदन दाई यहाँ अरू साथीभाइहरू हुनुहुन्छ, हामी नयाँ छ, नयाँ टिममा दाइले जुन एउटा सन्देश दिनुभएको छ त्यो अनुरूप हामी इमान्दारीपूर्वक हाम्रो संस्थाप्रति र व्यवसायप्रति र व्यवसायको सदस्यको हक हितको लागि मदिरा व्यवसाय काठमाडौँ हर हमेसा तपाईँहरूको साथमा छ। र आज यहाँ उपस्थित हुने सम्पूर्ण कम्पनी प्रतिनिधि साथीहरू, आज यो कार्यक्रमलाई छोटो समयमा हामीले एउटा सानो छोटो छरितो जुन कार्यक्रम गर्न सफल बनाउनु भयो, तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि मदिरा व्यवसाय काठमाडौँ हर हमेसा तपाईँहरूको साथ र तपाईँहरूको त्यसको लागि हामी निरन्तर तपाईँहरूको साथमा छौँ। र आज भर्खरै भर्खरै हाम्रो आसिफ भाइले एउटा रारा ब्लुज भन्ने एउटा लन्च पनि भएको छ। उहाँको त्यो प्रडक्ट साँच्चीकै एकदमै रारा ब्लुज जस्तै होस्। अब अहिले हामी टेस्टिङ पनि गर्छौँ होइन, उहाँले टेस्टिङको लागि हाम्रो सानो एक शब्द छुट्याइदिएको छ। उहाँले मेरो एउटा एप्रोचको लागि उहाँले त्यो सहयोग पनि गर्नुभयो, thank you so much. र यो आउँदै गरेको चाडबाड यो दसैँ गइसकेको छ, तिहार, यो तपाईँको नेपाल सम्बत, न्युदिन भिन्दुना, छठ र लोसार नेपालीहरूको मान चाडले साँच्चीकै देशमा आमूल परिवर्तनको त्यसमा जाओस् र सम्पूर्ण व्यवसायी साथीहरूले पनि यो आमूल परिवर्तनमा, यो आर्थिक ट्रान्जिसन फेजमा हामी व्यवसायहरू एकजुट भएर एक अर्कामा हातेमालो गरेर एक अर्कासँग भएका समस्याहरूलाई समाधान गरेर सबैलाई राम्रो तरिकाले अगाडि बढ्ने प्रेरणा होस् भन्ने सन्देश दिँदै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म सम्पूर्ण व्यवसायी साथीहरूलाई हार्दिक नमन गर्दछु। र आजको यो कार्यक्रम औपचारिक कार्यक्रम पश्चात हामीले सामूहिक देउसी भैलो कार्यक्रम पनि राखेका छौँ। यो चाहिँ सबै हामीले चाहिँ यो सबै कम्पनीमा जाउँ भन्ने एउटा सोच पनि बनाएको थियो, तर त्यो टाइम रिलायबिलिटी नहुने भयो। त्यो भएर सामूहिकतामा बरु एकै ठाउँमा गरौँ भएर चाहिँ हामी एउटा हामी सामूहिक देउसी भैलो कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो सरस्वती बानिया म्याडमले बनाउनुहुन्छ, त्यो उहाँले जिम्मा दिनुभएको छ। सबैले त्यस पश्चात चाहिँ हामी खाजा र त्यसपछि हामीले ककटेल र रारा ब्लुजहरूको पनि हामी स्वाद लिएर केही बिट मार्दै हामी यो कार्यक्रमलाई अनौपचारिक रूपमा सकाउनेछौँ भन्दै आजको यो पहिलो औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो मदिरा सङ्घ काठमाडौँको निमन्त्रणा स्वीकारेर यहाँ जो जति पनि आउनु भएको छ, कम्पनीदेखि लिएर सम्पूर्ण माया गर्ने साथीहरू उपस्थित भयो, सबैलाई हार्दिक नमन गर्दै यो पहिलो कार्यक्रमको औपचारिक सत्रकै समाप्त भएको घोषणा गर्दै म यस मदिरा सङ्घ काठमाडौँको अध्यक्ष तपाईँहरूमाझ बिदा हुन्छु। सबैको जय होस्, सबैको राम्रो होस्। जय मदिरा।